आजको वचन सेवामा चाहिँ हामी विशेष गरी के हेर्दैछौँ भने येशूले हामीलाई सिकाउनु भएको प्रार्थनाको अर्थ के हो त? हामीले यो मत्ती 6 अध्यायको 9 देखि 13 को पदमा हेऱ्यौँ भने यहाँ चाहिँ येशूले सिकाउनु भएको प्रार्थना, येशूले के भन्नुभएको छ भने पहिला चेलाले सोधेका छन्, हामीलाई प्रार्थना गर्न सिकाइदिनुहोस् गुरुज्यू भनेर, प्रार्थना गर्न सिकाइदिनुहोस् भनेर बिन्ती गरेका छन्। र येशूले चाहिँ तिमीहरूले प्रार्थना गर्दा चाहिँ यसरी गर्नुपर्छ भनेर यहाँ सिकाउनु भएको छ। त्यसको मतलब यहाँ मैले जे जे भने त्यही दोहोऱ्याउनुपर्छ भनेको त होइन, यहाँ भनेको जसरी प्रार्थना गर्नुपर्छ भनेको होइन कि प्रार्थनामा के कुरा चाहिँ जोडेको हुन्छ, साँचो प्रार्थना चाहिँ के हो त, प्रार्थना गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ यहाँ सिकाउनु भएको छ। तपाईँहरूमध्ये कतिले पढ्नु भएको छ कि छैन, एउटा भजनै छ, यो प्रार्थनाको चाहिँ एउटा भजनै छ, एकदमै फेमस भजन छ। धेरै जसो चर्चहरूमा त सङ्गति सुरु गर्दा पनि यही भजन गाएर सुरु गरिन्छ। अब यो प्रार्थनाको अर्थ हेर्छौँ हामी आज, र येशूले आफैले सिकाउनु भएको प्रार्थना क्या, तिमीहरूले प्रार्थना गर्दा चाहिँ यसरी गर्नु भनेर भन्नुभएको छ। हेरौँ है त उहाँको प्रार्थनाको अर्थ के हुन्छ त भनेर हामी हेर्नेछौँ। मत्तीको पुस्तक 6 अध्यायको 9 देखि 13 पद हामी हेरौँ र येशूले सिकाउनु भएको प्रार्थनाको अर्थ के हो भन्ने बारेमा हामी छोटकरीमा हेर्नेछौँ है त। पहिलो तपाईँले त्यहाँ पढ्नुभयो भने के छ भन्दाखेरि, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ। अब मैले यहाँ पोइन्ट पोइन्ट मात्र राखेको छु है। हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ भनेर त्यहाँ लेखेको छ। येशूले किन सिकाउनु भयो त यो भन्दाखेरि हामीसँग परमेश्वरसँगको सम्बन्ध घनिष्ठ छ भनेर देखाउँछ। हेर्नुहोस् त, उहाँसँग बोल्दाखेरि के शब्द आयो? पिता, बुवा। सुरु गर्दा नै बुवा भनेर उच्चारण गर्न, र जो कहाँ हुनुहुन्छ रे? स्वर्गमा हुनुहुन्छ। उहाँ टाढा बस्ने परमेश्वर चाहिँ होइन, फेरि उहाँ हाम्रै बुवा हुनुहुन्छ। अब हाम्रै बुवा भनेपछि त उहाँ टाढाको हुनु भएन, तर उहाँको अस्तित्व र उहाँको स्थान भनेको अति उच्चमा हो है भन्ने कुरो चाहिँ जो स्वर्गमा हुनुहुन्छ भन्ने शब्दले चाहिँ उहाँ अति उच्चमा हुनुहुन्छ भन्ने कुरो देखाउँछ भने हे हाम्रा पिता भन्दाखेरि हाम्रो नजिकको सम्बन्धमा हुनुहुन्छ, उहाँ टाढाको परमेश्वर होइन, होइन, धेरै परको परमेश्वर होइन, एकदमै हामीले नचिनेको परमेश्वर होइन कि उहाँ त हाम्रै बुवा पो हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ भन्ने सम्बोधन गर्न सिक्नुपर्छ प्रार्थना गर्दाखेरि। र उहाँको अस्तित्व अथवा उहाँको स्थान, उहाँ उच्चमा हुनुहुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ भन्ने कुरो, सबैभन्दा माथि हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने कुरा यहाँ प्रार्थनामा जोड्नु भएको छ। गलाती 4:6 पदमा पढ्यो भने हामी हर्षका साथ, खुसीका साथ अब्बा पिता भन्न सक्छौँ। अब्बा भनेको चाहिँ बुवा, मेरो बुवा, मेरो पिता भनेको खुसीका साथ भन्न सक्छौँ भनेको छ। त्यो भएर प्रार्थना गर्दा हामीले पहिलो के याद गर्नु पर्यो अरे, उहाँ हाम्रो, जोसँग हामी बोल्दैछौँ उहाँ हाम्रो बुवा पिता हुनुहुन्छ र उहाँ सबैभन्दा उच्चमा हुनुहुन्छ, सबैभन्दा माथि हुनुहुन्छ र फेरि उहाँ हाम्रै बुवा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो भनेर येशूले यो सिकाउनु भएको छ। पहिलो है, यो प्रार्थना गर्दा यसरी गर्नुपर्छ भनेर सिकाउनु भएको। अर्को हेरौँ, तपाईँको नाम पवित्र गरियोस् भनेको छ त्यहाँनिर। अब गरियोस्को मतलब उहाँ चाहिँ अपवित्र हुनुहुन्छ, त्यो भएर पवित्र गरियोस् भनेको होइन। येशूले किन सिकाउनु भयो? प्रार्थना सधैँ परमेश्वरलाई आदर गर्दै सुरु गर्नुपर्छ, आफ्नो मागबाट होइन। भनेको हामी चाहिँ कतिचोटि मेरो माग अथवा मलाई के चाहिएको छ डाइरेक्ट त्यो माग्न खोज्छौँ कतिचोटि होइन। प्रार्थना सुरु गरेँ कि ल बुवा मलाई यो चाहियो, त्यो चाहियो, यो बात छ, त्यो बात छ, पहिला हामी कम्प्लेन टिपाउन थाल्छौँ प्रार्थना गर्दा। कम्प्लेन गर्ने भन्छ नि, लौ न यो भयो त्यो भयो। कम्तीमा नि सुरुमा पवित्र ठहरियोस् भनेको चाहिँ उहाँको नाम सम्मानित अथवा हाम्रो जीवनमा पनि उहाँ सम्मानित हुनुहुन्छ, म पनि उहाँलाई पवित्रतामा राख्छु, म पवित्र हुन पर्यो नि त। तिमीहरू पवित्र आत्माका मन्दिर हौ भन्नुभएको छ नि, मन्दिर त पवित्र हुनु पर्यो। हो, यो चाहिँ के त सम्मान गरेको, उहाँलाई पवित्र गरियोस् भनेको चाहिँ सम्मान गरिएको हाम्रो जीवनमा र संसारमा पनि उहाँकै पवित्रतामा सबैजना हुन सकोस् भन्न खोजेको हो। र ठहरियोस्को मतलब, गरियोस्को मतलब उहाँलाई भन्न खोजेको होइन, हाम्रो अस्तित्वमा हामीले कुरा गर्दा चाहिँ हामीमा उहाँको जति पवित्रता छ त्यो पवित्रता हामीमा आउन सकोस् भन्न खोजेको हो, यो संसारमा हुन सकोस् भन्न खोजेको। उहाँ त पवित्रै हुनुहुन्छ, उहाँ जति पवित्र को छ र? कोही पनि छैन। उहाँको पवित्रता कसैले नाप्न सक्दैन। तर हामीले प्रार्थना गर्दा चाहिँ एकदमै पहिला उहाँलाई सम्मान गर्न सिक्नु पर्यो। सिधै कम्प्लेन होइन, सिधै माग पुरा गर्न होइन, सिधै लौ मलाई यो चाहियो बुवा भन्ने होइन। पहिला उहाँको पवित्रता अथवा उहाँको सम्मान गर्न सिक्ने। पहिलो पत्रुस 3:15 तपाईँको हृदयमा प्रभु ख्रीष्टलाई पवित्र मान्नुहोस् भन्ने कुरा गरिएको छ। भनेको हामीले हृदयभित्र ख्रीष्टलाई पवित्रतामा राख्ने कुराहरूसँग जोडिएको छ। यो पनि हामीले ध्यान दिनुपर्ने रहेछ। अर्को, तपाईँको राज्य आओस् भनेको छ। येशूले यो किन सिकाउनु भयो भन्दाखेरि हाम्रो प्रार्थना आफन्त केन्द्रित होइन, राज्य केन्द्रित हुनुपर्छ। त्यो राज्य कसको? येशूको राज्य केन्द्रित हुनुपर्छ, परमेश्वरको राज्य केन्द्रित हुनुपर्छ भनेको छ। यहाँ तपाईँको राज्य आओस् भनेर तिमीहरूले प्रार्थना गर भन्दाखेरि चाहिँ परमेश्वरको शासन, प्रेम र न्याय संसारभरि फैलियोस् भनेर र येशूको दोस्रो आगमनको पनि यसलाई आशा गरिन्छ। पहिलो उहाँको राज्य सुरु भइसकेको छ, हैन, परमेश्वरको राज्य आइसकेको छ, सुरु भइसकेको छ। यो चाहिँ संसारभरि फैलियोस् भनेर हामी किन भन्छौँ भने हामीलाई यो दिएको महान आज्ञा हो र यही आज्ञामा अथवा महान आदेश पनि भन्छौँ कतिजनाले। उहाँले हामीलाई यो सारा जातिका मानिसहरूलाई प्रचार गर भनेको छ नि। जब हामी प्रार्थनामा चाहिँ तपाईँको राज्य आओस् भन्छौँ भने त्यसको मतलब हामीले उहाँको राज्यलाई बढाउनुपर्छ भन्ने कुराको स्मरण गर्ने र उहाँको राज्य संसारभरि फैलिनुपर्छ भन्ने कुराको स्वीकार गर्ने कुराहरू छ। उहाँको राज्य भनेपछि के हुन्छ? उहाँको शासन गर्नु। हेर्नु है, उहाँको शासन गर्ने कुराहरू। कसले माइक डिस्टर्ब गर्दै हुनुहुन्छ? ल हेर्नु है, उहाँको राज्य आओस् भनेपछि त के भन्यो त? जस्तै हामी कतिचोटि कतिचोटि हामी मिडियामा भनेर सुन्छौँ नि, राजा आऊ देश बचाऊ भन्छ नि। भनेको राजा आयो भने त्यो राजाले देशलाई चलाउँछ भने, त्यस्तै हाम्रो संसारमा पनि परमेश्वरको राज्य होस्, येशूको राज्य होस् भनेको येशूको राज्य आएपछि राज्यमा शासन हुन्छ, उहाँको प्रेम फैलिन्छ। परमेश्वरको शासन कस्तो हुन्छ? एकदमै आनन्द, धर्मी न्याय, होइन, धार्मिकतामा उहाँले अगाडि बढाउनुहुन्छ। परमेश्वरको प्रेम र परमेश्वरको न्याय पनि के त असल हुन्छ, धार्मिक हुन्छ। हो, यो आओस् भनेर हामी चाहन्छौँ र हामीले प्रार्थना गर्दा उहाँको राज्यलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। तपाईँले मत्ती 6:33 पढ्यो भने के भनेको छ त? पहिला परमेश्वरको राज्य खोजी गर, बाँकी कुरा त तिमीलाई त्यतिकै थपिन्छ। भनेको हामीले प्रार्थना गर्दा पहिला परमेश्वरको राज्यको चाहिँ कुरा, यो सुसमाचारको कुरा, येशूको आगमनको कुरा, उहाँ आउँदै हुनुहुन्छ राज्य गर्न, त्यसको लागि तयारी हुनुपर्ने कुरा, धेरै मानिसहरूलाई उहाँमा बचाउनु पर्ने कुरा, यसलाई चाहिँ अलि जोड दिनुपर्छ भन्ने कुरा प्रार्थनामा हामीले राख्नुपर्ने हुन्छ। अर्को के भनेको छ त्यहाँ, तपाईँको इच्छा जस्तो स्वर्गमा पुरा हुन्छ पृथ्वीमा पनि होस् भनेको छ। किन येशूले भन्नुभयो? प्रार्थना हाम्रो इच्छालाई परमेश्वरको इच्छासँग मिलाउन, आत्मसमर्पण गर्न। हेर्नु है, जस्तो स्वर्गमा छ, स्वर्गमा कस्तो छ? सबै कुराले उहाँलाई महिमा दिन्छ। पृथ्वीमा दिन्छ? दिँदैन। स्वर्ग कस्तो हो? सारा स्वर्गदूतहरू उहाँको अगाडि झुक्छ। सबै स्वर्गमा भएका यावत चिजले परमेश्वरको मात्र महिमा दिन्छ। र स्वर्गमा के हुन्छ? सबैजनाले परमेश्वरको आज्ञा पालना गर्छन्। पृथ्वीमा गर्छन् त? गर्दैनन्। परमेश्वरलाई चिनेकाहरूले मात्रै गर्छन्। तर परमेश्वरको आज्ञा पालन गर्ने भन्दा आज्ञा पालन नगर्ने धेरै छन् अझै पनि पृथ्वीमा। त्यो भएर हामीले प्रार्थना गर्दा चाहिँ तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस् भन्छौँ। किन? सारा सृष्टि परमेश्वरको हो, तर सारा सृष्टिले परमेश्वरको महिमा गरेको छैन, विशेष गरी मानिसले। र यो चाहिँ तपाईँको पुरा होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। र परमेश्वरको इच्छा नै यही हो कि उहाँले बनाउनु भएको सृष्टिले उहाँको मात्र महिमा गरोस्, अरू चिजको होइन, जसले बनाएकै होइन त्यसको होइन, दुष्ट बाटोमा लाग्ने होइन, तर परमेश्वरको आराधना गरोस्, परमेश्वरको महिमा गरोस्, परमेश्वरको आज्ञा पालन गरोस् भन्ने उहाँ चाहनु भएको छ। त्यो भएर हामीले प्रार्थना गर्दाखेरि तपाईँको इच्छा जस्तो स्वर्गमा पुरा हुन्छ त्यस्तै पृथ्वीमा पनि होस् भनेर हामीले प्रार्थना गर्ने गर्नुपर्छ। अर्को, हामीलाई आजको दैनिक भोजन दिनुहोस्। अब यहाँ हेर्नु है, दैनिक भोजन किन भनियो त? हामीलाई दिनकै दिनुहोस् भन्नुभएको के, यसरी प्रार्थना गर भनेको। हामीले प्रार्थनामा प्रभु मलाई एक महिनाको लागि पुग्ने गरी दिनुहोस् भन्न पनि त सक्थ्यौँ होला नि, होइन? एक महिनालाई पुग्ने गरी दिनुहोस् ताकि बिचमा प्रार्थना गर्न नपरोस्, अथवा एक वर्षलाई पुग्ने गरी दिनुहोस् ताकि होइन 364 दिनसम्म तपाईँसँग माग्नै नपरोस् भन्न सक्थ्यौँ नि, तर त्यस्तो होइन। दैनिक भोजन भनेको हाम्रो हरेक आवश्यकताको कुरो, यो सबै कुरो उहाँ हामीले हरेक दिन परमेश्वरमाथि भर पर्नु आवश्यक छ भनेको दिनकै परमेश्वरमा भर पर भनेको हो के। हामी 2 दिनको 3 दिनको लागि माग्ने होइन, 1 महिनाको लागि माग्ने होइन, दिनकै माग भनेको हो के। दैनिक भोजन माग भनेको छ नि। भोजन भनेको खाना, लुगा, स्वास्थ्य, बाँच्न र वचन, सङ्गति सबै पर्छ यसमा। आत्मिक र भौतिक सबै कुरा पर्छ। यो खानेकुरा मात्रै कुरा गरे होइन, भौतिकको मात्रै कुरा होइन। हामीलाई चाहिने यावत चिजहरू दिनदिनै उहाँमै भर परेको उहाँ चाहनुहुन्छ। अब एक महिनाको लागि एकैचोटि पायो भने के हुन्छ? 29 दिन मान्छे गायब हुन्छ, परमेश्वरसँग बोल्नै खोज्दैन, होइन, छँदैछ पुरा भइहाल्यो। तर उहाँ भन्नुहुन्छ दिनकै दैनिक भोजन हामीलाई दिनुहोस् भनेर किन उहाँले प्रार्थना गर्न सिकाउनु भयो भने दिनदिनै उहाँसँग जोडिराख्न के। आज पनि परमेश्वरसँग जोडिन्छु, भोलि बिहान उठ्ने बित्तिकै फेरि परमेश्वरसँग जोडिन्छु। यो त पुरानो करारमा मोसाको पालामा चाहिँ मरुभूमिमा उहाँले मन्ना आकाशबाट झारिदिनु भएको थियो। त्यो मन्ना झारिदिँदाखेरि चाहिँ उनीहरूले धेरै दिनको लागि बटुलेर राख्न मिल्थेन। उहाँले के भन्नुभएको थियो भने दिनदिनै म तिमीहरूलाई मन्ना झारिदिन्छु, भोलिको लागि जम्मा नगर है भन्नुभएको थियो। कति मान्छेहरू चाहिँ परमेश्वरलाई विश्वास नगरेर भोलि आउँछ कि आउँदैन के थाहा, भोलि फेरि परमेश्वरले दिएन भने के गर्ने भनेर अलि धेरै बटुलेर राखेको थियो, तिनीहरूको चाहिँ कुहिएको थियो। परमेश्वर चाहनुहुन्छ दिनदिनै उहाँमा नै भर परेको, किनभने हाम्रो आवश्यकताहरू चाहिँ हामीलाई के लाग्छ, कहिले पनि घटी कमी नै नहोस्, एकैचोटि पुरा होस् भन्ने हामीलाई लाग्छ नि त। त्यस्तो होइन रहेछ। येशूले के सिकाउनु भयो, हामीलाई आजको दैनिक भोजन दिनुहोस्। आजको भन्नुभएको छ है, आजको, एक महिनाको लागि, एक हप्ताको लागि, एक वर्षको लागि भन्नु भएन। यसरी हामीले प्रार्थना गर्नुपर्छ, दिनदिनै उहाँसँग जोडिने गरी भन्न खोजेको। अर्को, हामीले हाम्रो ऋणीहरूलाई क्षमा गरेका छौँ, हाम्रो ऋण क्षमा गर्नुहोस् भनेको छ। कति नेपाली बाइबलहरूमा चाहिँ हाम्रो अपराधहरू हामीलाई क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रो अपराधहरू पनि क्षमा गरेका छौँ भनेको छ नि। अब भाषा उस्ता उस्तै हो, तर ओरिजिनलमा अब हाम्रो ऋणीहरूलाई क्षमा गरे चाहिँ हाम्रो ऋण पनि क्षमा गर्नुहोस्। किन यसरी सिकाउनु भयो? हाम्रो पापको स्वीकार, म पनि पापी हो, मैले तपाईँको विरुद्धमा पाप गरेको छु र अरूलाई पनि म क्षमा गर्छु, किनकि मलाई पनि त क्षमा चाहिएको छ, होइन त? ऋण के हो? परमेश्वरको विरुद्धमा हामीले गरेको पाप हो। दिनदिनै यो हामी भारी बोकाएर राखेका छौँ। हाम्रो पाप त येशूले क्षमा गरिदिनु परेको छ नि सित्तैमा। हामीले केही तिरेका छौँ त? पैसा तिरेर पापको क्षमा भएको छ? छैन। बलिदान गरेर भएको छ? छैन। हामीले नसकेको कुरा अनुग्रहद्वारा सित्तैमा उहाँले गरिदिनु भएको भनेपछि हामीमा त ऋण लाग्यो नि त पाप क्षमाको। भनेपछि हाम्रो पाप क्षमा त येशूले गर्नुहुन्छ। त्यस्तै गरी हामीले पनि हाम्रा ऋणीहरूलाई अथवा अपराधीहरूलाई भने चाहिँ जसलाई मैले क्षमा दिनुपर्ने थियो उसलाई पनि मैले क्षमा दिनुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ। किन? हामीले अरूलाई क्षमा दिएनौँ भने हामीलाई पनि क्षमा दिनुहुन्न। तपाईँले मत्ती 6:14-15 पढ्नु भने तपाईँले अरूलाई क्षमा गरे परमेश्वरले पनि तपाईँलाई क्षमा दिनुहुन्छ भनेको छ। जस्तै कोही मान्छेले तपाईँको चित्त दुखायो, कोही मान्छेसँग तपाईँको झगडा पर्यो, अब उसले तपाईँसँग क्षमा माग्दैछ, ठिक छ मबाट गल्ती भइहाल्यो दाजु होइन अङ्कल, अब मबाट गल्ती भएकै हो, मलाई क्षमा दिनुहोस् भनेर आयो भने तँलाई त म ज्यान जाला क्षमा दिन्न, तँ जस्तोलाई क्षमा दिन्छु, तँसँग म जिन्दगी बोल्दिनँ भनेर यता परमेश्वरसँग आयो भने परमेश्वरले तँलाई चाहिँ मैले किन क्षमा दिने, तैँले चाहिँ उसलाई क्षमा दिन सकेको छैनस्, ल तैँले पनि क्षमा पाउँदैनस्, तँ चाहिँ के कम छस् र भनिदिनुहुन्छ। किनकि कुनै न कुनै माध्यमबाट हामी पापी नै ठहरिन्छौँ फेरि, किनभने हामीलाई त धर्मी ठहराइदिएको मात्रै हो, हामी हाम्रो कर्मले धर्मी भएको होइन, हाम्रो कामले धर्मी भएको होइन। हामी पापी छँदा नै येशूले आफ्नो बलिदानद्वारा ल त धर्मी भइस् है भनिदिएको मात्रै हो। दिनदिनै हामी कुनै न कुनै गल्ती कमजोरीहरू गरेकै हुन्छ। यहाँसम्म कि हाम्रो दिमागले केही नराम्रो सोच्नु पनि पाप हो भनेको छ नि त होइन। भनेपछि कसले चाहिँ म आज धर्मी छु भन्न सक्छ र? भनेपछि मलाई चाहिँ दिनदिनै गल्तीको क्षमा चाहिएको छ अनि म चाहिँ अरूलाई क्षमा नदिने, त्यो मिल्दैन भन्नुहुन्छ। यहाँ भन्न खोजेको त्यही हो, पहिले मैले अरूको ऋणहरू क्षमा गरिदिइसकेँ, अब मेरो ऋण पनि क्षमा गरिदिनुहोस् भनेको। अब यसलाई यसरी बुझ्नुहोस्, मसँग झगडा गर्नेलाई, मलाई नराम्रो गर्नेलाई मैले क्षमा दिएँ प्रभु, अब मेरो पनि यस्तो गल्ती भएको छ, मलाई क्षमा दिनुहोस् भनेको के। पहिले मैले गरिसकेँ, क्षमा दिइसकेँ, अब मलाई पनि क्षमा दिनुहोस् भनेको। जोसँग म नबोलिकन बसेको थिएँ, म त्योसँग बोलेर आइसकेँ, अब तपाईँ पनि त मेरो प्रार्थना सुनिदिनुहोस् भनेको।
यदि मैले चाहिँ क्षमा दिनुपर्ने ठाउँमा, मिलाप गर्ने ठाउँमा नगरिकन लौ न प्रभु मबाट आज अलि यस्तो भयो मलाई क्षमा दिनुहोस्, अथवा लौ न प्रभु म बिरामी भएँ मलाई चङ्गाइदिनुहोस् भन्यो भने हुँदैन, त्यो मिल्दै मिल्दैन। हामी निको हुनलाई, हामीले क्षमा पाउनलाई हामीले पनि क्षमा गरेको हुनुपर्छ भन्ने कुरो यहाँबाट प्रार्थनाले सिकाएको छ। अर्को, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट बचाउनुहोस् भनेछ। किन यसुले भन्नुभयो? हामी आत्मिक लडाइँमा छौँ है, दिनदिनै हामीले आत्मिक लडाइँ लड्नुपर्छ। यसको मतलब अब मैले विश्वास गरेँ, अब हामी केही पनि एकदमै सुरक्षित भइसक्यौँ, अब त होइन दुष्टले केही पनि गर्न सक्दैन। हो, यद्यपि येशूको हातमा आएकोलाई कसैले केही गर्न सक्दैन, तर परीक्षा त दिनदिनै छ हाम्रो आत्मिक लडाइँ। दिनदिनै हामीमा नराम्रो सोचहरू आउन सक्छ, अभिलाषाहरू, शरीरको अभिलाषाहरू आउन सक्छ। हामीलाई पनि होइन कतिवटा पाप स्वभावका कुराहरूले, पाप भन्दा नि पाप स्वभाव त मान्छेमा छ नि त, आदमबाट आएको त्यो स्वभावले हामीलाई, हाम्रो मनलाई खिच्न सक्छ। र परमेश्वरले चाहिँ हामीलाई पापमा नपर्न चेतावनी दिनुभएको। हामी आत्मिक लडाइँमा छौँ। दुष्ट शैतानले कहिलेकाहीँ हामीलाई लोभमा, प्रलोभनमा पार्न सक्छ होइन, त्यसबाट चाहिँ हामी बच्नुपर्छ। परमेश्वरबाट चाहिँ सहन नसक्ने गरी कहिले पनि परीक्षा आउँदैन भनेको छ। यहाँ तपाईँले पहिलो कोरिन्थी 10:13 पढ्नुभयो भने तपाईँलाई सहन सकिने भन्दा बढी परीक्षा आउँदैन भनेको छ। भनेको हामी जित्न सक्छौँ जस्तो सुकै मान्छेले अब होइन होइन भन्दा भन्दै लास्टै सकेन, खोइ के गर्ने, अब मान्छे न हो भनिदिन्छ। होइन, हामी मान्छे होइन, सामान्य मान्छे होइन। अब हामी पवित्र आत्मा पाएका मान्छे हो। पवित्र आत्मा पाएको मान्छेले म सामान्य मान्छे हो भन्नै मिल्दैन। कि त येशूलाई पाएकै छैन भन्नु पर्यो, तर येशूलाई पाएको छ भने त हामी को हौँ? येशूलाई बोकेर हिँड्ने मान्छे हौँ। पहिलो कोरिन्थी 3:16 के भनेको छ? तिमीहरू पवित्र आत्माका मन्दिर हो, परमेश्वरको आत्मा तिमीहरू भित्रै बास गर्नुहुन्छ भन्ने तिमीहरूलाई थाहा छैन भनेको छ। भनेपछि हामी त परमेश्वरको आत्मा पाएका मान्छे हो। आत्मा पाएका मान्छे भए पनि परीक्षा चाहिँ हामीलाई आउँछ, तर परीक्षाबाट विजय हुन सक्छौँ भनेको के। हामीलाई कुनै बहाना छैन, ए अँ ठिक छ मान्छे त हो नि, अब बोलिहालेँ, यसो अलिकति झुटोमा झुटो थपिदिउँ न के भयो र, अब दिदीबहिनीहरूसँग भेट भइहाल्यो, कुरा काटे बेला उसको कुरा पनि काटिदिउँ न त होइन, अब उसले पनि कुरा काटिहाल्यो, म पनि यसको कुरा निकाल्छु भनेर कुरा काट्नलाई बसिहाल्छौँ विश्वासी भए पनि। दाजुभाइको भन्दा नि दिदीबहिनीहरूको अलिक बढी हुन्छ कुरा काट्ने बानीमा। फेरि छोरा मान्छेहरूको बानी फेरि एकचोटिलाई भइहाल्ला नि, खाइदिइहालौँ न, गरिदिइहालौँ न भनेर कतिचोटि नराम्रो कुराहरू, झुटो बोल्ने बानी, बेविचारका कुराहरूमा, दिमागले सोच्ने कुराहरूमा, खाने पिउने कुराहरूमा अलिक बढी लोभको कुराहरूमा बढी हुन्छ फेरि दाजुभाइहरू। यो भन्न पाइँदैन। अब चाहिँ ठिक छ, उसले नि कुरा काट्यो, उसले नि कुरा काट्यो, मेरो पाला नि, ए छोड्दे है, के कुरा काटेर बस्नु, अर्का कुरा काट्नु राम्रो होइन भन्न सक्ने अवस्थामा आउँछ भनेको छ पवित्र आत्मा पाएको हो भने। पवित्र आत्माले त भित्रबाट घोच्छ नि त फेरि अर्का कुरा काट्न थाल्यो भने। त्यो भएर यहाँ के सिकाउँदै हुनुहुन्छ भने परीक्षा आउन सक्छ हामीलाई, हामी आत्मिक लडाइँमा छौँ, तर हामी बच्न सक्छौँ, किन हाम्रो साथमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँ प्रश्न राखेको छ। अन्त्यमा के भनेको छ त्यहाँ? राज्य, शक्ति र महिमा तपाईँको नै हो युगानुयुगसम्म, आमेन भनेको छ त्यहाँ। अब त्यहाँ राज्य पनि तपाईँकै हो, शक्ति पनि तपाईँकै हो, महिमा पनि तपाईँकै हो, कहिलेसम्म रे? युगानुयुग सदा सर्वदा तपाईँकै हो, आमेन गर भनेको छ। यो किन भनेको? प्रार्थनाको अन्त्य सार्वभौमिक प्रशंसा र परमेश्वरको महिमाको घोषणाको साथ हुन्छ भनेको सबै कुरो उहाँकै हातमा छ है, उहाँकै कन्ट्रोलमा छ। सार्वभौम भनेको चाहिँ कुनै पनि कुरो दायाँ बायाँ कसैले गर्न सक्दैन परमेश्वरको इच्छा बिना। परमेश्वर जे गर्दै हुनुहुन्छ सबै परमेश्वरबाटै भइरहेको छ। जे गर्दै हुनुहुन्छ परमेश्वरको योजना अनुसार भइरहेछ। जे हुनेवाला छ त्यो पनि परमेश्वरको योजना हो। परमेश्वरले गर्नु भएको योजनाभन्दा दायाँ बायाँ कसैले गर्न सक्दैन भन्ने कुरालाई गर भनेको, त्यो कुरा साथ प्रार्थना गर भनेको। पहिलो इतिहास 29:11 के भनेको छ? हे प्रभु, महिमा, शक्ति र राज्य तपाईँकै हो भनेर भनेको छ। सार्वभौम, सबै कुरो तपाईँकै हो। यसरी प्रार्थना गर्न सिकाउनु भएको। हेर्नु है, येशूले हामीलाई यो सिकाउनु भएको प्रार्थना चाहिँ जस्ताको त्यस्तै होइन, तर प्रार्थनाको साँचो वास्तविकताको उद्देश्य चाहिँ के हो त्यो सिकाउनु भएको। त्यहाँ तिमीहरूले प्रार्थना गर्दा यसरी प्रार्थना गर भनेको छ नि, त्यसलाई प्रार्थना गर्दा त्यो दोहोरौ भनेको होइन कि प्रार्थनामा चाहिँ के के कुरा ध्यान दिनुपर्ने त्यो भनेको।